अँधेरी जङगलको बाटो। सुनिल र सृजनालाई आफ्ना साथीहरूको जन्मदिनको पार्टीबाट फर्किएर घर जान ढिलो भइसकेको थियो। उनीहरूले सोचेका थिए कि पार्टी सकेपछि उनीहरू सिधै घर फर्कन्छन्, तर रात्रिको अँध्यारोले गर्दा सबै कुरा बदलियो। सुनिलको गाडीको इन्जिनले झन जोर-जोरले ध्वनि गर्न थाल्यो। "यो गाडीलाई केही भएको जस्तो लाग्छ," सृजनाले चिन्तित हुँदै भन्यो। सुनिलले गाडी रोक्नुभयो र हेर्नुभयो। "यस्तो लाग्छ कि इन्जिनको बेल्ट फटेको छ," उनले भन्यो। "हामीलाई यहाँबाट मद्दतको लागि कुनै फोन नचाहिनेछ, तर यो अँध्यारोमा गाडीलाई हिँडाउनु अप्ठ्यारो छ।" सुनिल र सृजनाले जङगलको बाटोबाट मद्दत खोज्नको लागि पैदल हिँड्ने निर्णय गरे। चिया पसल वा साना गाउँ पत्तो नपाएपछि उनीहरूले अँधेरी, तङ्ग र सङ्कीर्ण बाटोमा हिँड्न थाले। यो बाटो अज्ञातको रहस्यलाई समेटिएको थियो। वनस्पति र काष्ठका हाँगाहरू बिस्तारै अँध्यारोमा मिश्रित हुँदै थिए। चिसो हावा र चिरपिङका आवाजले वातावरणलाई अझ डरावना बनाएको थियो। हिँड्दा सृजनाले आफ्नो मोबाइलमा चिन्ताको सन्देश लेख्न सुरु गर्यो। "गाडी बिग्रियो, जङगलको बाटोमा हिँडिरहेका छौँ। मद्दतको आवश्यकता छ।" सुनिलको ध्यान सँगै अगाडि रहेको बाटोमा थियो। उनीले बारम्बार घडी हेर्दै भनिरहेका थिए, "कति ढिलो भयो, हामीलाई यहाँबाट बाहिर निस्कनु छ।" प्रत्येक पाइलाले अँधेरो जङगलमा उनीहरूको डरलाई अझै बढाउँथ्यो। झ्यालको सामान्य हावा र पेडहरूको हर्षले यो जङगललाई भयानक बनाएको थियो। केही समयपछि सुनिल र सृजनाले एउटा पुरानो काठको झुपडी देखे। झुपडी भित्तामा खोटा काठ र भाँचिएका झ्यालहरू थिए। यद्यपि यो आशाजनक देखिएको थियो, तर उनीहरूले तैपनि डरका साथ नजिक जान थाले। झुपडीको दरवाजा हल्का धक्का दिएपछि खुल्यो। भित्र पुग्नासाथ उनीहरूले पुरानो र मरेको वातावरण देखे। कक्षाको भित्तामा विभिन्न चित्र र चिठीहरू थिए जुन समयसँगै साँचो भएका थिए। सृजनाले चिठीहरूको अध्ययन गर्दै भन्यो, "यी सबै पत्रहरू पुराना छन्। यहाँ केही मरेका मानिसहरूको कुरा हुन सक्छ।" सुनिलको ध्यान झुपडीको कुनामा रहेको पुरानो पलङ्गमा थियो। पलङको माथि एक पुरानो ग्रन्थको किताब खुलिरहेको थियो। किताबको पृष्ठमा एक अज्ञात सङ्केत थियो जसलाई उनीहरूले पढ्न सकेनन्। अँधेरोमा किताबको पृष्ठहरू चम्किरहेका थिए र अचानक उनीहरूले सुनेको थियो कि कोही चुपचाप उनीहरूको वरिपरि हिँडिरहेको थियो। सुनिल र सृजनाले आफ्नो ध्यान आकर्षित गर्न थाले र सुनेको आवाजहरूलाई ध्यानपूर्वक सुने। अन्जान आवाजहरूको स्रोत अन्वेषण गर्दा उनीहरूले झुपडीको काँचको भित्तामा एउटा चित्र देखे। चित्रमा तीनजना व्यक्तिहरूको चित्र थियो, जसको अनुहारलाई खतरनाक र शैतानी रूपमा चित्रित गरिएको थियो। उनीहरूले त्यस चित्रलाई बिस्तारै हटाएपछि एउटा छुपा ढोका देखे जसमा खडा गरिएको एक परित्याग गरिएको चिजहरूको थुप्रो थियो। सुनिलले ढोकालाई खोलेर हेर्नुभयो। त्यस ढोकामा अँध्यारोको एक गहिरो सुरुङ जस्तो देखिन्थ्यो। उनले डरका साथ सोचे, यो त्यहाँ के छ भनेर थाहा पाउनुपर्छ। सृजनाले भित्तरी पक्षमा चाँडै जान्न चाहेको थियो, तर उनलाई डर लागेको थियो। सुनिल र सृजनाले सुरुङमा प्रवेश गरे। तल झर्नासाथ उनीहरूले एउटा पुरानो चेम्बर पाएका। चेम्बरमा विभिन्न शवहरू लाज र घृणाले भरेका थिए। शवहरूको अनन्त शान्ति र भयानक अवस्था देख्दा उनीहरूले बिस्तारै पल्टिएर हिँड्न थाले। चेम्बरको तल ढोकाबाट बाहिर निस्कन्छ। उनीहरूले पुरानो झुपडीको बाहिर जान प्रयास गरे। बाहिर पुगेपछि उनीहरूले देखे कि अँधेरी जङगलको बाटो समाप्त भएको छ। बिहानको प्रकाशले अँधेरो जङगललाई कम र सुरक्षित बनायो। उनीहरूले आफ्ना फोनहरूमा नयाँ सन्देश पठाए र एक ट्याक्सी बोलाए। सुनिल र सृजनाले आफ्नो घरको यात्रा सुरु गरे, तर यो अँधेरी जङगलको अनुभव उनीहरूको मनमा एक स्थायी दाग बनेको थियो। उनीहरूलाई थाहा थियो कि उनीहरूले एउटा भयानक स्थानमा प्रवेश गरेका थिए, जहाँ मृतकहरूको आत्मा र अज्ञात शक्ति अझै पनि बाँचिरहेका थिए।